आज चाहिँ म बिए सेकेन्ड इयरको अनिवार्य नेपालीको गेस पेपरबाट चाहिँ हजुरहरूलाई एकाइ 12 को साहित्यिक कृतिहरूको चाहिँ क्वेसन एन्सर बताउन गइरहेको छु। क्वेसन 1 मा रहेको छ, क्वेसन रहेको छ, तिम्रो र हाम्रो मन एक होस् गीतको सन्देश के हो, चर्चा गर्नुहोस् भनेको छ। अब उत्तरमा रहेको छ, तिम्रो र हाम्रो मन एक होस् गीतका रचनाकार राष्ट्रकवि माधव प्रसाद घिमिरे हुन्। कविता र गीतको रचनामा दखल राख्ने घिमिरे देशभक्तिका भावले भरिएका थुप्रै गीतहरूको रचना गरेको पाइन्छ। राष्ट्रियताप्रतिको अगाध माया प्रस्तुत गर्ने घिमिरेले विश्वबन्धुत्व र मानवतावादको स्वर अँगालेर यस कविताको सृजना गरेका छन्। सबै मानिसका बीच एकता र मेल हुनुपर्ने भाव व्यक्त गर्नु यस गीतको मुख्य उद्देश्य देखिन्छ। मानिसहरूका बीच वैमनस्यले गर्दा विश्वमा समस्याहरू जन्मिएका हुन्। व्यक्तिहरूमा तेरो र मेरो भन्ने भावना रहेसम्म मानिस जातिका बीच भाइचारा स्थापित हुन नसक्ने धारणा कविको देखिन्छ। देशभित्र बसोबास गर्ने व्यक्तिहरूमा देशप्रतिको माया हुनुपर्छ। हामी सबैको एउटै ध्येय र उद्देश्य हुनुपर्छ। देशलाई वा समाजलाई सञ्चालन गर्ने कुरामा सरसल्लाह गरी निर्णयमा पुग्नुपर्ने र गरिएको निर्णयलाई सबैले पालना गर्नुपर्ने सन्देश पनि कविले दिन खोजेका छन्। मानिसहरूका बीच भौगोलिकता वा अन्य स्वार्थका कारणले मात्र होइन, मनको गहिराईदेखि नै एकताको भावना हुनु आवश्यक छ। हाम्रो आशय, चाहना र उद्देश्य एक भएमा हाम्रो मन पनि एउटै हुन सक्थ्यो। त्यसैले मानवताको विकासका लागि सबै जुट्नुपर्छ, अनि मात्र हामी सबैको जीवन एकाकार भएर अघि बढ्न सक्छ भन्ने भाव व्यक्त गरेर कविले मानवतावाद र विश्वबन्धुत्वको सन्देश दिन खोजेका छन् भनेको छ। हजुरहरूले बुझिसक्नु होला यति पढेपछि तिम्रो र हाम्रो मन एक होस् गीतको सन्देश चाहिँ। अनि हजुरहरूलाई बिए सेकेन्ड इयरको ओल्ड क्वेसन 2079 को क्वेसन चाहिएको छ भने मैले अघिल्लो भिडियोमा हालिसकेको छु। हजुरहरूले यस युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। र म अर्को कविता कथाहरूको सबको भिडियो हाल्छु। मैले व्याकरणको योभन्दा अगाडिको भिडियो पनि हालेको छु, अक्षरीकरण कसरी गर्ने। हजुरहरूले चाहिँ अघिल्लो भिडियो पनि यस च्यानलमा गएर हेर्न सक्नुहुन्छ र अरू अरू भिडियो हेर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।